आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। निर्वाचन आयोगले रिक्त रहेका स्थानीय तहहरूमा आउँदो मङ्सिरमा निर्वाचन गर्न सकिने प्रस्ताव सरकार समक्ष प्रस्तुत गरेको छ। आयोगको यो सक्रियतासँगै दलहरूमा पनि निर्वाचनको विषयलाई लिएर तयारी र तर्खर सुरु भएको छ। विशेष गरी दुईवटा प्रमुख राजनीतिक दल नेकपा एमाले र नेपाली कङ्ग्रेस बीच सत्ता सहयात्रा भएसँगै अबको निर्वाचनमा मुख्य प्रतिस्पर्धाको रूपमा हेरिएका दुई दल नै प्रतिस्पर्धीको रूपमा जानेछन् र स्थानीय तहलाई एउटा स्याम्पलिङको रूपमा पनि हेरिनेछ। यस अर्थमा नेकपा एमाले र नेपाली कङ्ग्रेस बीचको सत्ता सहयात्रा निर्वाचनको क्रममा प्रतिस्पर्धीको रूपमा कस्तो देखिन सक्छ? साथै अहिले सहकारीको विषयमा छानबिन गर्न संसदीय समितिले आफ्नो काम अगाडि बढाइरहेको छ र रवि लामिछानेसँग सोधपुछको प्रक्रिया पनि सुरु हुँदैछ। यसमा रवि लामिछानेको विषयलाई लिएर नेपाली कङ्ग्रेस अहिले पनि प्रखर रूपमा उनलाई किन कारवाही नगरिएको भन्ने खालको कुरा उठिरहँदा नेकपा एमाले कतै मौन किन बसेको भन्ने एउटा आशंका पनि छ। विषय के हो, यसलाई पनि हामी यो बसाइमा अलि छर्लङ्ग पार्ने प्रयासमा रहनेछौँ। र परराष्ट्र मन्त्री आरजू राणा देउबाको भारत भ्रमणलाई लिएर निकै चर्चा परिचर्चाहरू भएका छन्। विपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त भारतले आरजू देउबा राणालाई दिएको जुन सम्मान र एक किसिमको आतिथ्यता छ त्यसले प्रधानमन्त्री या नेकपा एमालेलाई झस्काएको भन्ने खालको अभिव्यक्ति पनि उहाँले दिनुभएको छ। यो सङ्केत के हो? एमाले र कङ्ग्रेसको सत्ता सहकार्यलाई माओवादीले पर्खिरहेको हो या के हो विषय? साथै पछिल्लो समय जाजरकोटको विषयमा मन्त्री हुँदाखेरि नबोलेका नेता मन्त्री पदबाट बाहिरिसकेपछि संसदमा बोलेको भन्ने चर्चा पनि आएको छ। यो विषय के हो, यसलाई पनि आज हामी यही बसाइमा चर्चा गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य तथा निर्वाचन विभाग प्रमुख निरज आचार्य। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। निरजजीलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सुरुमा त निर्वाचन आयोगले मङ्सिरमा स्थानीय तहका रिक्त रहेका पदहरूमा निर्वाचन गर्न सक्ने राय सुझाव सहित प्रस्ताव सरकारलाई गरेको छ। के मङ्सिरमै निर्वाचनको तयारीमा सरकार र सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले रहेको, त्यसको पनि तपाईँ निर्वाचन विभाग प्रमुखको हिसाबले यो जिज्ञासा तपाईँ समक्ष रह्यो मेरो।
हो, यहाँले भन्नुभएको सवाल सही हो। अस्ति भर्खर मात्रै निर्वाचन आयोगले रिक्त रहेका स्थानीय तहको निर्वाचन मङ्सिरको पहिलो सातासम्म गर्न सकिन्छ भनेर आफ्नो राय र सिफारिस सरकार समक्ष गरेको छ। सरकारले उपयुक्त समय हेरेर मिति घोषणा गर्नेछ। त्यसका लागि सरकारले पनि केही गृह कार्य गर्नुपर्छ होला र मिति सम्भवतः मङ्सिरको पहिलो साताभित्रै स्थानीय तहको निर्वाचन हुन्छ। र यहाँ कुल एकजना मेयर, एकजना उपमेयर, दुईजना पालिका अध्यक्षहरू, दुईजना उपाध्यक्ष र 29 जना वडा अध्यक्षहरू गरेर 35 जनाका लागि यो निर्वाचन हुन्छ। यसलाई हामीले स्वागत गरेका छौँ र यो निर्वाचनमा हामी प्रतिस्पर्धामा भाग लिन्छौँ।
तपाईँहरूको तयारी के छ? तपाईँ पार्टीको निर्वाचन विभाग प्रमुखको जिम्मेवारी भर्खरै तपाईँले प्राप्त गर्नुभएको छ, त्यसो तपाईँ प्रमुखमा पनि रहनुभएर लामो समय काम गर्नुभएको छ। पार्टीको तर्फबाट तपाईँहरूको तयारी के छ कि आयोगको र सरकारको निर्वाचनको मिति तोक्ने जेलसम्म तपाईँहरू चाहिँ मौन नै रहनुहुन्छ कि के?
अहिले त निर्वाचन आयोगले निर्वाचन हुने तत्त स्थानका लागि मतदाता अद्यावधि गर्नका लागि समय छुट्याएको छ। अहिले मतदाता अद्यावधि गर्न पाइन्छ मतदाताको नामवली। अरू काम त निर्वाचनको कुनै प्रक्रिया अगाडि बढेको छैन। सरकारले यसको मिति नै घोषणा गरेको छैन। सरकारले यसको मिति घोषणा गर्यो भने हामी उक्त स्थानहरूमा निर्वाचन जित्नका लागि आफ्नो तयारीका साथ उपस्थित हुन्छौँ।
त्यसो भनिरहँदाखेरि के निर्वाचनमा यसपटक नेकपा एमाले सिङ्गल लार्जेस्ट पार्टीको रूपमा प्रतिस्पर्धामा जान्छ कि सत्तामा तपाईँहरू सहयात्रामा हुनुहुन्छ? यद्यपि निर्वाचन भने एक्लै एक्लै लड्ने त तपाईँहरूले सहमति पनि गर्नुभएको छ यो सरकार बनाउँदै गर्दा, के हुन्छ स्थानीय तह निर्वाचनमा?
यो स्थानीय तहको निर्वाचनमा कुनै गठबन्धन हुँदैन, दलहरूले एक्लै एक्लै प्रतिस्पर्धा गर्छन्। यसमा मूलत हामी एक्लै एक्लै प्रतिस्पर्धा गर्छौँ, अरू कोही मिलेर आयो भने त हामीलाई कुनै आपत्ति छैन, तर हामी एक्लै एक्लै प्रतिस्पर्धा गर्छौँ। यसमा
नेकपा एमाले कुनैसँग गठबन्धन बनाएर कुनै पनि सिटमा प्रतिस्पर्धा गर्दैन आजसम्म।
अहिले यो उपनिर्वाचनमा कहीँ गठबन्धन हुँदैन।
यो उपनिर्वाचनलाई पार्टीको तर्फबाट कति प्रतिष्ठाको विषय र को रूपमा तपाईँहरूले लिनुभएको छ या लिने तयारीमा हुनुहुन्छ?
होइन, यसलाई धेरै ठुलो भयङ्कर ठुलो प्रतिष्ठाको विषय बनाउनु पर्ने जरुरी छैन, किनकि स्थानीय तहको अवधि पनि, यो अवधि पनि झन्डै 3 वर्ष गुज्रिसकेको छ, बाँकी करिब करिब 2-2.5 वर्षको लागि बाँकी होला होइन। यो अवधिका लागि जाने हो। त्यसमा पनि अब एकजना मेयर, दुईजना पालिका अध्यक्षहरू मुख्य गरेर, अनि उपमेयर र उपाध्यक्षहरू, वडा अध्यक्षहरूको लागि छ। त्यसले गर्दा यसलाई चाहिँ भयङ्कर यसलाई उसको इस्यु बनाएर हामी जाँदैनौँ। हामी स्वच्छ निष्पक्ष प्रतिस्पर्धाका साथ जान्छौँ, त्यसबाट श्रेष्ठता हासिल गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
मेरो यो जिज्ञासा किन रह्यो तपाईँ समक्ष भन्दा कि यो एउटा स्याम्पलिङ निर्वाचन पनि हुनसक्छ। तपाईँहरू सत्तामा रहेको एक वर्ष सहकार्यमा, अहिले नेतृत्वमा र भोलिसम्म तपाईँहरू नेतृत्वमा र सहकार्यमा रहिरहँदाखेरि यो एउटा स्याम्पलिङको रूपमा पनि हुनसक्छ। यस अर्थमा यो प्रतिष्ठाको विषय हो कि होइन भन्ने मेरो जिज्ञासा।
निर्वाचन त्यस हिसाबले हेर्ने हो भने त हरेक निर्वाचन प्रतिष्ठाका विषय हुन् दलहरूका निमित्त। हरेक निर्वाचनमा आफूले जनताको अभिमतलाई जित्ने, अभिमतलाई लिने, निर्वाचित हुने र त्यहाँ गएर काम गर्ने यो दलहरूको मुख्य काम नै हो। त्यसले गर्दा यसलाई यस अर्थमा ठुलो उसको रूपमा हामी लिन्छौँ, ठुलो महत्त्वका साथ लिन्छौँ यो निर्वाचनलाई। वडाको किन नहोस्, त्यो निर्वाचनमा जितेर असल जनप्रतिनिधि त्यहाँ जितेर राम्रो काम गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसकारण हाम्रो पार्टीलाई त्यहाँ जिताउनका लागि हामीले हाम्रा पार्टीको सङ्गठन र पार्टीको संरचनालाई त्यस ढङ्गले परिचालन गर्छौँ। तर हामी सरकारमा बसिरहँदा पनि चुनावको निष्पक्षता, स्वतन्त्रता, भयरहित तरिकाले कोही कसैले गठबन्धन नगरिकन स्वस्थ र स्वच्छ प्रतिस्पर्धाका आधारमा यो सम्पन्न हुनुपर्छ भन्ने मान्यता राख्छौँ।
निर्वाचनसँगै जोडेर नेकपा एमाले पार्टीमा पछिल्लो समय पार्टी विधि विधानभन्दा पनि अलिकति फरक तरिकाले नेतृत्वसँग नजिक रहेका नेताहरूको कारणले अलि विवाद रहित हुन थाल्यो भन्ने तर्क पनि आउने गरिरहेको छ। यसलाई कसरी हेर्ने?
नेकपा एमाले विगतको तुलनामा यस्तो कुनै विवादमा छैन र हामीले भन्दै पनि आइरहेका छौँ, व्यवहार त पुष्टि पनि हुँदै आएको छ। नेकपा एमालेभित्र अन्तर्विरोधहरू छैन, कुनै दुई लाइन सङ्घर्ष पनि छैन र पार्टीको 10औं राष्ट्रिय महाधिवेशनपछि पार्टीभित्र कुनै दुई लाइन सङ्घर्ष या कुनै उसको स्थिति छैन। त्यसले गर्दा पार्टी विधानसम्मत ढङ्गले अगाडि बढेको छ, विधिसम्मत ढङ्गले अगाडि बढेको छ। यसमा कुनै नेकपा एमाले किन शान्त छ, यसका बैठकहरू किन व्यवस्थित हुन्छन्, यसका बैठकहरूले किन एकपछि अर्को नयाँ ढङ्गले क्रिएटिभ एजेन्डाहरू तय गर्छन् र अगाडि बढ्छन् भन्ने हिसाबले हाम्रा विपक्षमा रहेका शक्तिहरूलाई, विपक्षमा रहेका दलहरूलाई या हाम्रा विरुद्धमा लाग्ने शक्तिहरूलाई एउटा जिज्ञासा हुन सक्छ। त्यसले गर्दा एमालेभित्र किन कोकोलो भइरहेको छैन, किन अन्तर्विरोध भइरहेको छैन, किन दुई लाइन भनेर यो सङ्घर्ष अगाडि बढिरहेको छैन भन्ने ढङ्गले त्यसको प्रतीक्षाका लागि यस्ता विषयहरू खोज्ने, कोट्याउने एउटा कुरा होला। तर साँचो अर्थमा नेकपा एमालेभित्र सिद्धान्तका हिसाबले, नीतिका हिसाबले, कार्यक्रमका हिसाबले, नेतृत्वका हिसाबले, कार्यशैलीका हिसाबले कुनै पनि विवाद र विमति छैन एमालेका नेताहरूका बिचमा।
त्यसो भनिरहँदाखेरि लुम्बिनी प्रदेशमा तपाईँहरूले संसदीय दलको नेतालाई मुख्यमन्त्री नबनाइकन अर्को व्यक्तिलाई तपाईँहरूले चाहिँ मुख्यमन्त्री बनाउनु भयो, यो चाहिँ विधि विधान अनुसार भएको पार्टीमा कि के?
होइन, यो के भएको भन्दाखेरि लुम्बिनीमा अहिले मुख्यमन्त्री भएको व्यक्ति अर्को कोही होइन, पार्टीको दलको उपनेता हो। यसभन्दा अगाडि सरकार बनाउँदा दलको नेताको नेतृत्वमा सरकार बनाइयो, उहाँहरूकै बिचको त्यहाँका प्रदेश सभाका सदस्यहरूकै बिचको एउटा समझदारी पनि थियो त्यति बेला आन्तरिक, यो आलो पालो गरेर हामी चलाउनुपर्छ भनेर। त्यसले गर्दा अहिले चाहिँ यो टर्ममा जाँदा उपनेताको नेतृत्वमा जानुहोस् भनेर नेतृत्वले भन्यो, उहाँहरू सहज ढङ्गले जानुभयो। अर्को टर्ममा जाँदा फेरि अर्को नेताको नेतृत्वमा जान्छ। त्यसले गर्दा यो विधि विधान पद्धति मिचेर गएको भन्ने अर्थमा होइन। हाम्रा उसो त हाम्रा अभ्यासहरू छन्।
अभ्यास त संसदीय दलको नेता नै मुख्यमन्त्री हुने भन्ने हो नि, होइन र?
अब त्यो होइन, मूलत संसदीय प्र्याक्टिसभित्र त्यो अभ्यास छ। विगतमा हामीले ती प्र्याक्टिसहरूमा हामीले क्रस पनि गरेका अनुभवहरू छन्। जस्तो तपाईँलाई कतिको सम्झना छ, नेकपा एमालेको 8औं राष्ट्रिय महाधिवेशनपछि, मूलत 64को निर्वाचनपछि भनौँ न, झलनाथ खनाल पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, दलको नेता पनि हुनुहुन्थ्यो। तर माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाएर हामी सरकार चलायौँ, 18-22 महिना सरकार चलायौँ। त्यो सङ्घीय सरकारमा पनि यस्ता अनुभवहरू गरेका छ। माओवादी पार्टीले दलको नेता पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, प्रधानमन्त्री बाबुराम भट्टराई बनाएर गरेको अभ्यासहरू पनि छ।
बाबुराम भट्टराई।
त्यसरी अरू दलमा पनि यो अभ्यासहरू छ। तर त्यहाँ चाहिँ हाम्रा साथीहरूको प्रदेश सभाका नेतृत्वले हामीलाई बताउनु भए अनुसार त्यहाँको प्रदेश सभाका सदस्यहरूकै र नेताहरूकै समझदारीमा त्यसो गरिएको हो। यो कुनै ठुलो विवादको विषय होइन।
स्थानीय तहको निर्वाचनमा पार्टीको नेतृत्व तहमा हुने यस्ता किसिमका गतिविधिले कहीँ कतै सकसको स्थिति उत्पन्न गर्छ कि गर्दैन भन्ने मेरो जिज्ञासा जोडिएर त्यसमा आउँछ।
होइन, यसमा त सन्देह राख्नुपर्ने र सकस म जानुपर्ने कुनै विषय देख्दिनँ मैले। त्यो सकस हुनुपर्ने खालको परिस्थिति नै एमालेभित्र छैन। खुल्ला छलफल हुन्छ, पार्टीका औपचारिक फोरमहरूमा, बैठकमा, मिटिङमा आफ्ना धारणाहरू खुला खुलस्त राख्छौँ, साझा निष्कर्ष निकाल्छौँ, निर्णय गर्छौँ, त्यसलाई कार्यान्वयन गर्न फिल्डमा जान्छौँ। यसमा कुनै त्यो खालको सन्देह चाहिँ छैन।
अब अहिले पछिल्लो समयमा तपाईँहरू सरकारको नेतृत्व गरिरहँदाखेरि यो भ्रष्टाचारको विषयमा हदम्यादको जुन प्रावधान छ यसलाई लिएर अलि बढी चर्चा हिजो तपाईँकै पार्टीका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले पनि संसदमा यो विषय अलि बढी खेप्नु पर्यो। यसमा एमाले र बाहिर आएको चर्चा सरकारको नेतृत्व गरिरहँदाखेरि किन यति धेरै विवादित बनाइएको हो या बनेको हो या बनाउन खोजिएको?
यो चाहिँ बेमौसममा यसको चर्चा भयो जस्तो लाग्छ मलाई। यो छलफल भइरहेछ।
तर छलफल भइरहेको छ नि त।
जस्तो यो चाहिँ 2068मा भ्रष्टाचार निवारण सम्बन्धी ऐनमाथिको संशोधन प्रस्ताव 68मा दर्ता भयो होला। 68मा दर्ता भएको ऐन अहिलेसम्म उसमै थियो, अहिले यसको छलफल हुँदैछ। तर यसको छलफल भइरहँदा यसका दुईटा कोणमा छलफल भएको जस्तो लाग्छ।
तेस्रो संशोधन विधेयक 2076 र भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2076 माथि छलफल भइरहेको छ।
बढ्ता 76मा हजुर अहिले छलफल भइरहेको छ। छलफलमा दुईटा कोणबाट धारणाहरू आइरहेका छन्। मैले यसो हेर्दा एउटा कोण छ कि यो यसको निश्चित हदम्याद तोकेर जानुपर्छ, अनन्तकालसम्म मुद्दाहरू रहिरहने हो भने यसले चाहिँ अप्ठ्यारो बनाउँछ र यसको निश्चित हदम्याद तोकौँ भनेर प्रस्तावमै 5 वर्षको हदम्याद राखेर जानुपर्छ भनेर यसमा पनि वर्गीकरण गरेको देखिन्छ। एउटा सरकारी र सार्वजनिक सम्पत्तिको हिनामिना गरिएको ठहर भएको मुद्दामा 5 वर्षको हदम्याद कायम गरेर जाने, अन्य त्यसमा चाहिँ हदम्याद नराख्ने 5 वर्ष, अन्यका लागि 5 वर्षको हदम्याद राख्ने भन्ने ढङ्गले यो प्रस्ताव भयो जस्तो लाग्छ। अर्को कोण पनि छ बहसको र होइन, हामीले 5 वर्षको हदम्याद तोकेर गयौँ भने अपराधमा संलग्न व्यक्तिहरूमाथि 5 वर्षभित्र मुद्दा दायर भएन भने उनीहरू त उम्किने भयो त, हदम्यादै नाग्यो त्यसकारण मुद्दा चल्दैन भनेर अपराधमा संलग्न व्यक्तिहरू उम्किन सक्ने खतरा हुन्छ भन्ने कोणबाट अर्को चाहिँ बहस भइरहेको छ। यी दुईटा बिन्दुमा उभिएर बहसहरू संसदमा चलेको छ। बहसहरू चल्न बित्तिकै यो भयङ्कर ठुलो विवाद भयो भन्ने अर्थमा हामीले लिनु हुँदैन। त्यो बहस गर्ने थलो नै हो, यसमा बहस हुनुपर्छ, सार्वजनिक ढङ्गले नै बहस हुनुपर्छ। यसमा मुद्दा चलाउने निकाय अख्तियार अनुसन्धान आयोगले यो संसदले नै यसका बारेमा यो उसको निरूपण गरोस् भनेर उसले पनि आफ्नो राय राखेको छ। त्यसो भएको हुनाले यसमा हामीले यी बहसहरू भइरहेका छन्। हाम्रो पार्टीका सांसदहरूले पनि विभिन्न कोणबाट यसको बहस गरिरहनु भएको छ, नेताहरूले पनि विभिन्न ढङ्गले बहस गरिरहनु भएको छ। तर पार्टीको अफिसियल धारणा चाहिँ हामी बनाउँछौँ। यी विभिन्न बहसहरू हामीले हेरिरहेका छौँ। मेरो विचारमा यो चाहिँ दुईटा पक्षलाई हामीले हेर्नुपर्छ भन्ने लाग्छ। हामी एउटा राज्यको नेतृत्वकारी निकाय, पार्टी, त्यो दलको हिसाबले हामीले दुईटा कोणलाई ध्यान दिनुपर्छ जुन कोणबाट बहस भएको छ।
जस्तै
एउटा चाहिँ यो मुद्दा दायर गर्ने नाममा अनन्तकालसम्म मुद्दालाई छोडिदिएर, जस्तो एकजना सहसचिव छ, ऊ सहसचिव छँदा कुनै काजमा हस्ताक्षर गर्यो, ऊ रिटायर मानव ऊ सचिव भएर मुख्य सचिव भएर रिटायर भएर 30 वर्ष 40 वर्षपछि त्यो मुद्दा उत्खनन भयो अवकाश जीवन बिताइरहेको बेला।
एक्ज्याक्टली हिजो ललिता निवासकै एउटा प्रसङ्गलाई लिउँ न, अवकाश जीवन बिताइसकेपछि
त्यो मुद्दा उत्खनन भयो भने उसले कहाँबाट ल्याएर प्रमाण पेश गर्न सक्छ, सफाइ लिन या कारबाहीमा पर्नलाई उसले त्यसबारेमा त कतिपय स्मृतिबाट हटिसकेका हुन्छ, अप्ठ्यारो पर्न। कुनै अब एक्जिक्युटिभ उसमा बसेको मन्त्रीले एउटा कालखण्डमा मन्त्री भयो, कुनैमा हस्ताक्षर गर्यो नीतिगत कुनै उसमा, त्यसपछि ऊ रिटायर भएर आफ्नो कहाँ 20औं 40औं वर्ष रिटायर लाइफ बिताइरहेको हुन्छ, अनि उसलाई खोजेर ल्याएर त्यो मुद्दामा हालियो भने अलिकति त्यो चाहिँ यो अनन्तकालसम्म पनि मुद्दा चलाइरहने चलिरहने प्रक्रियाले मान्छेको जीवनमा लखेटिरहने खतरा रहन सक्छ। यो कोणबाट यो पक्षलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। अर्कोतर्फ सँगसँगै हामी सचेततापूर्वक हदम्यादको समय एउटा राखिदिने, हदम्यादभित्र मुद्दा दायर नहुने, हदम्याद नाघिसकेपछि मुद्दा दायर गरेर अपराधीहरू उम्किने खालको खतरा पनि हुनसक्छ। यसबाट पनि हामी चनाखो रहने गरी त्यो ढङ्गको ऐन चाहिँ हामीले ड्राफ्ट गर्दा यसमा ध्यान दिनुपर्छ।
अब जस्तै तपाईँले दिएको उदाहरणलाई आधार मानेर भन्ने हो भने हिजो
यसमा चाहिँ हदम्याद राख्नुपर्छ, हदम्याद राख्नुपर्छ जस्तो लाग्छ। 5 वर्ष थोरै हुनसक्छ, बरु 10 वर्ष राखौँ, 15 वर्ष राखौँ, तर एउटा निश्चित डेडलाइन राखेर त्योभित्र क्लियर गरेर जाने परिपाटी विकास गरेर जानुपर्छ जस्तो लाग्छ। त्यो व्यवहारिक हुन्छ जस्तो लाग्छ।
त्यो कुरा भनिरहँदाखेरि
यसको कानुनी र व्यवहारिक पाटा दुइटै पक्षलाई हामीले ध्यान दिएर यो बाटोमा जानु उपयुक्त हुन्छ जस्तो लाग्छ, मेरो व्यक्तिगत राय।
भनेपछि पार्टीको आधिकारिक धारणा आउन बाँकी कि के यसो
होइन, पार्टीले त अफिसियल्ली सबै बहसहरूलाई हेर्छ, पार्टीले उपयुक्त समयमा अफिसियल धारणा बनाउँछ, निर्णय लिन्छ।
अब यसो भनिरहँदाखेरि विपक्षी दलहरू अलि बढी आक्रामक, तपाईँहरू जो सत्तामा हुनुहुन्छ कङ्ग्रेस र एमाले, जो सत्तामा लामो समयदेखि सत्ता सञ्चालन र यस्ता अनियमिततामा पनि जोडिएको भन्ने आरोपहरू खेपिरहँदा आफ्ना नेता कार्यकर्ताहरूलाई बचाउनको लागि यस किसिमको प्रपञ्च गरिँदैछ भन्ने तर्क विपक्षी सांसदहरूको र केही सञ्चार माध्यममा आएका विषयहरू चाहिँ के हुन् फेरि?
होइन, हाम्रो समाजमा यो विभिन्न कोणबाट बहस हुने गर्छ र समाज बढ्ता प्रभावित केबाट हुन्छ भन्दाखेरि यो नकारात्मक भाइब्रेट पैदा गर्ने, नेगेटिभ भाइब्रेट पैदा गर्ने, नकारात्मक ऊर्जा पैदा गर्ने कुरामा बढ्ता एक्टिभ हुन्छ। त्यसले गर्दा सत्ता र सत्तामा संलग्न दलहरूमाथि आरोप लगाउने मामिलामा बढ्ता प्रोएक्टिभ भएको जस्तो त देखिन्छ। तर यसको किन अर्थ हुँदैन भन्दाखेरि ऐन बनिसकेपछि सत्ता, प्रतिपक्ष या सडक जहाँ बसेको मान्छे भए पनि त्यसले त एउटै कानुनको दायराभित्र ल्याउँछ, कानुन त बराबर लाग्छ। त्यसले गर्दा यसमा कोही आत्तिनुपर्ने जरुरी छैन। यो चाहिँ संसदको छलफलको विषय हो, विषय बन्नुपर्छ। हामी एउटा चाहिँ के कुरामा सचेततापूर्वक यो ऐनलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यतामा छौँ भन्दाखेरि कोही पनि अपराधी, कुनै पनि काण्डमा संलग्न भएको कोही पनि अपराधी उम्किन पाउनुहुन्न, उसले सजाय पाउनुपर्छ, कानुनको दायरामा लिएर आउनुपर्छ र हाम्रा कुनै कानुनमा, कुनै पनि ऐनमा यो चाहिँ if word यस्ता कुनै चिजहरू राखेर अपराधीहरूलाई उम्काउने लुप होल्सहरू यसमा राखिनु हुँदैन र कडाइका साथ कारवाही गर्ने व्यवस्था गर्नुपर्छ भन्ने कुरामा हामी क्लियर छौँ।
हद 5 वर्षको हदम्याद कायम गर्दाखेरि त्यो नै लुप होल भन्ने भयो भनेर जसरी बहस भइरहेको छ, यो विषय
होइन, 5 वर्ष लुप होल 10 वर्ष राखौँ, 15 वर्ष राखौँ, के बिग्रिएको छ? त्यो 5 को 5 हामी त यो नभए हुँदैन भन्ने ढङ्गले त आएको छ, राखौँ।
लकिर त होइन कुनै।
त्यही त नि, यो कुनै त्यो ड्राफ्ट चाहिँ 68 सालमा के अरे 67 सालमा प्रस्ताव गरिएको ड्राफ्टमा 5 वर्ष भनेर आएको छ, अहिले त्यही हुनुपर्छ भनेर हामीले भनेको छैन नि। एमाले, सरकारले पनि भनेको छैन, एमाले पनि भनेको छैन, हाम्रो सांसदहरूले पनि त्यो ढङ्गले बहस गरेको छैन।
अब सत्ता सहयात्रामै रहिरहँदाखेरि पछिल्लो समयमा परराष्ट्र मन्त्रीको भारत भ्रमणलाई लिएर सत्ता सहयात्रीमा रहेका दुईवटा दल बीचमा अलिकति चिसो पस्यो भनेर हिजो प्रधानमन्त्री भइसक्नुभएका र अहिले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एउटा सार्वजनिक कार्यक्रममा त्यस किसिमको अभिव्यक्ति दिनुभयो। त्यसबाट तपाईँ र तपाईँको पार्टी कतिको चनाको छ या उहाँको विषय चाहिँ अलि अतिरञ्जितपूर्ण हो?
परराष्ट्र मन्त्रीको भारत भ्रमण अत्यन्तै सफल रह्यो र हामीले यसलाई अत्यन्तै सकारात्मक रूपमा लिएका छौँ। यो सफल भ्रमण भयो। परराष्ट्र मन्त्रीले भारतको आफ्ना समकक्षीहरू लगायत प्रधानमन्त्रीलाई पनि भेट्नुभयो र नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको प्रधानमन्त्रीलाई नेपाल भ्रमणका लागि गर्नुभएको निमन्त्रणा पनि दिनुभयो र हामीले नेपाल सरकारले भारतको प्रधानमन्त्रीलाई नेपाल भ्रमणका लागि निम्तो पनि गरेको छ। यस अर्थमा पनि यो सकारात्मक रह्यो र जुन महत्त्वका साथ हाम्रो परराष्ट्र मन्त्रीले त्यहाँका अधिकारीहरूसँग भेट्नुभयो, छलफल गर्नुभयो। यसलाई हामीले अत्यन्तै सकारात्मक रूपमा लिएका छौँ। यसबाट हामीलाई हाम्रो देशको दुई देशका बिचको सम्बन्धलाई जोड्ने, दुई देशका बिचको सम्बन्धलाई राम्रो बनाउने, दुई देशका सरकारहरूका बिचको साझेदारी बढ्ने कुरालाई हर कोही नेपालीले, देशवासीले सकारात्मक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। तर मैले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको यो अभिव्यक्ति मैले सुने सञ्चार माध्यममा। कहिलेकाहीँ यो त्यो चाहिँ आफू सत्ताबाट बाहिर बस्नु पर्दाको पीडा निन्द्रामा सपनामा पनि छटपटाएर खामु कोतर्ने जस्तो भयो कि भन्ने अर्थमा लिएको छु मैले।
भनेपछि यो एक किसिमको माओवादीको जुन पूर्व प्रधानमन्त्री प्रचण्डले नै भनेको सत्ता खोज्न म जाँदैन, सत्ता म कहाँ आउँछ भन्दाखेरि त्यो पर्खाइ हो कि के अभिव्यक्तिलाई?
त्यो अभिव्यक्ति उहाँको यो हुन्छ नि, यो एकदम विक्षिप्त मनस्थितिको उसमा फ्याँक्दिराखौँ न ढुङ्गा, फ्याँक्दिराखौँ न केही भइहाल्छ कि भन्ने ढङ्गले गरिएको यत्र मात्रै हो। यसमा कुनै
सरकारको नेतृत्व गरिरहेको एमाले र प्रधानमन्त्री केपी शर्मा ओली अलि बढी झस्किएको परराष्ट्र मन्त्री आर्जो देउवा राणालाई, जो नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको धर्मपत्नी पनि हुन्छ, उहाँलाई दिएको आतिथ्यताले एमाले झस्किएको, एमाले अध्यक्ष प्रधानमन्त्री झस्किएको भन्ने कुरा आएको छ नि।
एमाले किन झस्किने, प्रधानमन्त्री किन झस्किने? प्रधानमन्त्रीले नै भारत भ्रमणमा पठाउनु भएको परराष्ट्र मन्त्रीलाई, परराष्ट्र मन्त्रीले त्यो राम्रो गरेर आउनुभएको छ, त्यसमा किन झस्किने? जरुरी नै छैन। कङ्ग्रेस र एमालेका बिचमा वेल अन्डरस्ट्यान्डिङ छ। हामी यो कोलिसनलाई कहाँसम्म लिएर जान्छौँ भन्ने कुरामा त कुनै भ्रम छैन नि त, दुविधा छैन नि।
समाचार टिप्पणीहरूका आधारमा भन्यो भने प्रधानमन्त्री केपी शर्मा ओलीले यो भ्रमण आर्जु देउवा राणाको स्वास्थ्यसँग सम्बन्धित र एउटा औपचारिक मात्रै थियो भन्ने अर्थमा बुझिएको थियो, तर त्यो लेभलको आतिथ्यता दिनु चाहिँ अलिकति संशयपूर्ण भयो कि भन्ने तर्क छ नि त्यो अर्थमा।
त्यसले गर्दा यो झस्किनु पर्ने होइन, त्यो होइन, कुनै संशयपूर्ण छैन, यो सकारात्मक छ, यसमा हामी खुसी नै छौँ। यसमा कुनै संशय पैदा गर्नुपर्ने कुनै जरुरी छैन। कहिलेकाहीँ यो चियाको ग्लासमा तुफान सिर्जना गर्न खोज्ने तरिका अपनाउनुहुन्छ पुष्पकमल दाहालले, त्यस्तो अभिव्यक्ति उहाँको अभिव्यक्तिमा कुनै दम तुक छैन।
प्रतिपक्षी दलकै आशंका गरिरहँदाखेरि अर्को प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री रवि लामिछानेको विषयमा नेपाली कङ्ग्रेस अहिले पनि उनलाई किन पक्राउ गर्दैन सरकार भनेर बोलिरहँदा, हुन त नेपाली कङ्ग्रेसकै नेता गृहमन्त्री हुनुहुन्छ, आजै केन्द्रीय कमिटीको बैठकमा केही नेताहरूले त्यो किसिमको अभिव्यक्ति दिनुभएको छ, तर यो बिचमा सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले चाहिँ अलि मौन जस्तो देखिएको छ कि सूर्य थापालाई सबै जिम्मा दिएको हो कि एमालेको अरू केही छ?
होइन, यसमा चाहिँ नेकपा एमाले एउटा जिम्मेवार राजनीतिक पार्टी हो। यो व्यक्तिगत आग्रहका आधारमा धारणा बनाएर व्यक्तिमाथि आरोप लगाउने नलगाउने भन्ने कुरामा लाग्दैन। यसमा यो संसदमा व्यापक ढङ्गले छलफल भएर, संसद त त्यही संसद हो नि त, यो त सरकार नै फेरिया हो, कोलिसन नै फेरिया हो, संसद त त्यही हो। त्यसले गर्दा त्यो संसदमा यत्रो धेरै छलफल भइसकेपछि संसदीय छानबिन समिति बनाएको छ। रवि लामिछाने लगायत तमाम सहकारीहरू छानबिनको दायरामा आएका छन्। सम्भवतः उनको आजै बयान थियो, समय कारणले सार्नुपर्ने परिस्थिति, आजको सट्टा नभए भोलि सार्छन् होला। बयान लिने तयारीमा संसदीय छानबिन समिति छ। संसदीय छानबिन समितिले छानबिन गरेर त्यसका निष्कर्षहरू संसदलाई बुझाउँछ। त्यसपछि हामीले हाम्रा धारणाहरू कारवाही गर्नुपर्ने विषयलाई सरकारलाई छिटो कारवाही गर्नका लागि भन्छौँ। नेकपा एमालेका सांसदहरूले पनि बोल्नुहुन्छ, पार्टीले पनि बोल्छ, पार्टीको अध्यक्ष स्वयं प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले पनि यो विषयमा कदम चाल्नुहुन्छ। कोलिसन पार्टनर नेपाली कङ्ग्रेस उप प्रधानमन्त्री सहित अरू मन्त्रालयमा छ, गृह मन्त्रालय नेपाली कङ्ग्रेसले समातेको छ। यो चाहिँ बाहिर सार्वजनिक खपतका लागि भनिदिने एउटा कुरा होला, तर अहिले त हामी कार्यान्वयन गर्ने ठाउँमा छौँ नि। हिजो प्रश्न गर्ने ठाउँमा हुनुहुन्थ्यो उहाँहरू, आज कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ, उत्तर दिने ठाउँमा हुनुहुन्छ। त्यसैले समय सधैँ एउटै हुँदैन, कहिले प्रश्न गर्ने बेला हुन्छ, कहिले त्यसको जवाब दिनुपर्ने बेला हुन्छ।
त्यही त,
अहिले जवाब दिनुपर्ने बेला कार्यान्वयन गरेर यसको जवाब दिनुपर्छ।
प्रश्न गर्ने र जवाफ दिने बिचमा भोलि फेरि जवाफ दिने ठाउँमा आइएला भन्ने एउटा भविष्यदर्शी सोचका साथ नेकपा एमाले कतै बोलेको होइन कि भन्ने एउटा संशय पनि छ कि के?
होइन, यसमा हर कोहीले म जे प्रश्न गर्दैछु यसको उत्तर पनि मैले दिनुपर्छ भन्ने कुरा हर कोही मानिसले हेक्का राख्नै पर्छ। हर कोही राजनीतिज्ञले यसको त हेक्का राख्नै पर्छ। जरुर नेकपा एमाले पनि हेक्का नराख्ने कुरा भएन, तर अहिलेको सन्दर्भमा संसदीय छानबिन समितिलाई छानबिन गर्न दिउँ, त्यसका निष्कर्षहरू आउन दिउँ, अनि सरकारले आवश्यक कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ। यो भन्ने कुरा होइन, कार्यान्वयन गर्ने कुरा हो जस्तो लाग्छ मलाई।
हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर छौँ। हिजो मात्रै संसदमा जाजरकोटबाटै निर्वाचित प्रतिनिधि सभा सदस्य या पूर्व मन्त्री शक्तिबहादुर बस्नेतले जाजरकोटमा भूकम्प पीडितको बेहाल भन्ने अभिव्यक्तिका साथ उहाँले तत्काल राहत र उद्धार र उनीहरूलाई चाहिने आवश्यक विषयहरू नपुगेको ठाउँमा या बाँकी रहेको विषयलाई तत्काल पुर्याउनको लागि सरकारलाई आग्रह गरेको सुनियो। तपाईँ पनि जाजरकोटकै जनताको प्रतिनिधित्व गर्ने भनेर निर्वाचनमा प्रतिस्पर्धा गर्नुभएको छ, उहाँ त्यहाँकै नेताको रूपमा हुनुहुन्छ। तपाईँलाई जाजरकोट नभिजेको कि नदेखिएको कि के?
होइन, यसमा चाहिँ पहिलो कुरा शक्ति बस्नेतजी सत्ता शक्ति र वैभवबाट बिउजिएर जाजरकोट सम्झिनु भएछ संसदमा, यो खुसी लाग्यो उहाँलाई, धन्यवाद। किनकि उहाँ लगातार मन्त्री हुनुहुन्थ्यो जति बेला भूकम्प थियो। म निरन्तर त्यहाँका भूकम्प पीडितको आवाज उठाइरहेको थिएँ, बोलिरहेको थिएँ। म त संसदमा छैन, म बाहिर छु, बाहिर मेरो फोरमबाट बोल्ने कुरा त बोलिरहेको छु। तर जाजरकोटका भूकम्प पीडितले राज्यले त्यति बेला शक्तिजीहरूकै क्याबिनेटले 50,000 रुपियाँ पीडितलाई तत्काल अस्थायी आवास बनाउनका लागि भनेर दिने भनेर निर्णय गर्यो। त्यो पनि 25,000 रुपियाँ दियो पहिलो किस्ता, दोस्रो किस्ताको बाँकी 25,000 रुपियाँ पनि दिएको छैन। तर वर्तमान सरकारको पहिलो क्याबिनेटले केपी शर्मा ओली प्रधानमन्त्री भएको दिन, उहाँले शपथ खाएको दिनको पहिलो क्याबिनेटको बैठकले हामी अविलम्ब यी हामी राहत दिन्छौँ भनेर त्यो क्याबिनेटले निर्णय पनि गरेको छ। बजेटहरू पनि छ र सबै पालिकामा यो बजेट दोस्रो किस्ताको लागि बजेट पठाएको छ। र त्यो 25,000 रुपियाँले केही पनि हुँदैन, अस्थायी टहरा बन्दैनन्, बर्खा छेकिँदैन, बेहाल छ। तर पुनर्निर्माणको काममा सरकार जुट्नुपर्छ, अविलम्ब कार्यविधि बनाएर पुनर्निर्माणको काममा जुट्नुपर्छ र पीडितहरूलाई राहत दिनुपर्छ। यो निरन्तर रूपले हामी प्रतिपक्षमा हुँदा पनि, सत्तापक्षमा हुँदा पनि, सडकमा हुँदा पनि, मिडियामा हुँदा पनि लेखिरहेको छु, बोलिरहेको छु, सुनाइरहेको छु। मलाई नबिज्या होइन, सबभन्दा धेरै मलाई बिज्या छ। किनकि भूकम्प गएको दिनदेखि मान्छेलाई तिरपालभित्र सार्ने दिनसम्म लगातार 35 दिनसम्म जनताको बिचमा म लेबर गरेर काम गरेर आएको छु। त्यो पीडा सबभन्दा धेरै मलाई छ।
तर तिनै जनताको तिनै भोटरको नेता हुन्छु भन्नेहरू बिचमा नै विषयवस्तु र बुझाइ बाँडिनु भाँडिनुले उनीहरूले पाउने राहत र उद्धार र पुनर्स्थापना विलम्ब हुँदैन?
एकदम होइन, यसमा त कुनै बाजिनुपर्ने, निरन्तर हामीले एउटै कुरा भनिरहेका छौँ।
तपाईँहरू किन यस्तो?
भूकम्प गयो, पहिलो काम चाहिँ उद्धारमा लाग्नुपर्ने थियो, त्यसपछि राहतको चरणमा काम गर्नुपर्ने थियो, त्यो काम हामीले गऱ्यौँ। त्यसपछि उनीहरूलाई पुनर्स्थापना गर्ने काममा लाग्नुपर्ने थियो, अस्थायी आवासमा सार्नुपर्ने। अस्थायी आवासमा सार्नका लागि प्रयत्न गऱ्यौँ। करिब करिब अस्थायी आवासमा मान्छेहरूलाई हामीले 3 महिना 4 महिनाको समय लाएर सार्यौँ। त्यसपछि पुनर्निर्माणको काममा जुट्नुपर्ने सरकार जुटेन, गरेन। नगरे यथार्थ हो नि, गरे भए त यहाँ गरेँ, यो कानुन ल्याएँ, यो ऐन ल्याएँ, यो बजेट छुट्याएँ भन्न सक्नु पऱ्यो नि त, गरेन। किन गरिएन भनेर भनियो होइन।
तर तपाईँहरू पनि सरकारमा हुनुहुन्थ्यो नि त्यतिखेर पनि।
हामी त पछिल्लो सरकार बनाए त कति 33 दिन भयो यो छिटो गर भनेर हामी भने गऱ्यौँ त्यति बेला पनि। आज पनि हामी भनिरहेछौँ, निरन्तर भेटिरहेछौँ, भनिरहेछौँ, बोलिरहेछौँ, तर यो ढिला हुनु हुँदैन। बर्खामा अस्तिको दिन मात्रै नलगाड नगरपालिकाको वडा नम्बर 2 मा अस्थायी टहरामाथि पनि पहिरो आएर एकै परिवारका 3 जना श्रीमान श्रीमती र एउटा छोरी पहिरोबाट पुरिएर मरे। यस्ता घटनाहरू बस्ती चाहिँ स्थानान्तरण गर्नुपर्ने तमाम ठाउँहरू छन्, त्यहाँ चाहिँ झन्डा झन्डै 300-400 जना परिवारहरू बस्ती जोखिममा परेपछि अरू अरू ठाउँमा गएर सुरक्षित भइरहेको स्थिति छ।
स्थानान्तरण गर्नुपर्ने परिवारहरूका लागि जनप्रतिनिधिका हिसाबले या भोलि त्यहाँको जनप्रतिनिधि बन्नुहोला या आज तपाईँ त्यहाँकै लागि त्यहाँका जनताको जीवनस्तर उकास्नका लागि काम गरिरहँदाखेरि त्यो बस्ती स्थानान्तरणको लागि चाहिँ ठाउँहरू स्पेसहरू तपाईँहरूले केही पाउनु भएको छ, भेट्नु भएको छ कि बोल्ने मात्र यो विषय संसदमा या संसद बाहिर?
होइन, बोल्ने मात्रै होइन, यसमा चाहिँ हामीले बोल्ने मात्रै होइन, स्थानीय निकाय तहहरूसँग हामीले छलफल गरेका छौँ। स्थानीय तहलाई उपयुक्त स्थान खोज्न, त्यो त सम्बन्धित स्थानीय तहले नै ठाउँ चिन्ने भए, त्यो ठाउँ खोजेर सारौँ भनेको छ। तर नागरिकको कुरा के हुँदो रहेछ भने यो हामी बस्दै आएको थातलो छोडेर त्यहाँ डाँडा किन जाने भनेर मान्छेहरू जान चाहिँ मानिरहेको छैन।
कसरी जाने?
अहिले चाहिँ बर्खामा बढ्ता जोखिम बढेपछि केही केही ठाउँका थोरै थोरै अलि वरपर सरेको स्थिति छ, तर हाम्रो थातलो छोडेर जाने कहाँ भनेर मान्छे जान चाहिँ चाहिरहेको छैन। स्थानीय तहहरूले पनि त्यो कोसिस, स्थानीय सरकारहरूले पनि त्यो कोसिस गरिरहेछ, तर स्थानान्तरण गर्नुपर्छ। जोखिम भूकम्पले हल्लिएको जमिन, थिलथिलो भएको जमिन जब यो वर्षामा यो वर्षाको भेलले, बाढीले, लगातारको वर्षाले झन् चाहिँ धाजा फाटेको छ, चिरा परेको छ, जुन पहिरो जाँदैछ, त्यसले गर्दा व्यक्ति स्वयंलाई पनि फिल गराएको छ, यो बढ्ता जोखिम छ भन्ने उहाँहरूले पनि फिल गरिरहनु भएको छ। त्यसले गर्दा यो बिस्तारै यो पुनर्निर्माणकै चरणमा स्थानान्तरण हुन्छ, गर्नुपर्छ।
आजको दिनमा भूकम्प पीडितहरूको अवस्था यहाँबाट तपाईँले बोल्दै गर्दाखेरि कस्तो छ?
होइन, भूकम्प पीडितको अवस्था त बेहाल छ। हेर्नुहोस्,
करिब करिब 2 महिना बाँकी छ, 1 वर्ष पुरा हुन्छ।
अस्थायी आवासहरू त मान्छेले जस्ता आदि इत्यादि गरेर सामान्य प्रकारको अस्थायी आवास बनाएर बसेको छ, तर बर्खा छेल्ने कुरा एकदम गाह्रो छ। त्यसले गर्दा कतिपय ठाउँमा पहिरो आएर जोखिम बढेको छ, कतिपय ठाउँमा बाढी आएर जोखिम बढेको छ र परिवारहरू अब एउटा अस्थायी टहरोभित्र लामो समय गुजार्नु पर्दा बिरामीको सङ्ख्या बढ्ने कुरा होइन। अब परिवारहरू एउटै अस्थायी टहरा भने त एउटा कोठा खालको बनाएर बस्ने हो बारेर, पर सिङ्गो परिवार एउटा कोठाभित्र खादिएर लामो समय कार्तिक 17 मा भूकम्प गएको, अहिलेसम्म पनि त्यहाँ बस्दा उकुस मुकुस भइरहेको, यो चाहिँ अत्यन्तै पीडा, अप्ठ्यारो, अत्यन्तै असहज स्थिति छ, बेहाल छ। र त्यो सरल भाषामा भन्नुपर्दा भूकम्प पीडितको बेहालको अवस्था छ।
तिनीहरूको आवाज र मर्का बुझ्न त्यहाँ जाँदै गर्दा तिमीहरूको नेता हुन्छु भन्ने व्यक्ति र नेतृत्वलाई कस्तो अनुभूति हुँदो रहेछ राज्यले नसुनिदिँदा र प्रादेशिक सरकारले पनि यो कुराहरू नसुनिदिँदा?
त्यति बेला यति धेरै दुखी भइन्छ कि यो वास्तवमा हाम्रो राज्यको सरकारको काम गर्ने शैली, राज्यको सामर्थ्य, स्रोत साधनहरू र सरकारको काम गर्ने रिस्पोन्स गर्ने शैली देखेर यति धेरै दिक्क लाग्छ कि यो अब शब्दमा व्यक्त गर्न नै गाह्रो हुन्छ। मलाई त्यति धेरै पीडा हुन्छ जब म बस्तीमा जान्छु, गाउँमा जान्छु, अर्तनाद पीडा ती व्यक्तिहरूको सुनिन्छ, बालबालिका वृद्धहरूको अस्थायी टहराभित्र ज्यान त्यान जीवन गुजारेको त्यो अवस्था देखिन्छ। त्यसले गर्दा यो चाहिँ यति धेरै भावुक बनाइन्छ, आक्रोशित बनाउँछ। तर हामी त्यही भाषामा, त्यही शब्दमा प्रदेश सरकारलाई भन्छौँ, सङ्घीय सरकारलाई भन्छौँ, तर यहाँबाट प्रक्रियालाई देखाएर ढिलासुस्ती भइरहेको छ, प्रक्रिया देखाएर ढिलासुस्ती गर्ने काम भइरहेछ। हेरौँ, यो सरकारलाई यही ढङ्गले अनुभूति हुने गरेर हामीले धेरै कुरा भनेका छौँ, यो गति अगाडि बढ्ला।
तपाईँको पार्टीको अध्यक्ष अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई यो विषयमा तपाईँले आफैले व्यक्तिगत रूपमा झकझकाउनु भएको छ कि छैन?
यसमा त हामीले सत्ता गठबन्धन दलका जिल्लाका नेताहरूले सामूहिक ढङ्गले प्रधानमन्त्रीलाई भेटेर ज्ञापन पत्र पनि दिएका छौँ। हाम्रा व्यक्तिगत भेटघाटमा पनि यो कुरा भनेका छौँ, अर्थमन्त्रीलाई पनि भनेका छौँ, पुनर्निर्माण प्राधिकरणसँग पनि हामीले पटक पटक भेटेर कुरा गरेका छौँ। उहाँहरू चाहिँ हामी छिटो यो प्रक्रिया कतिपय प्रक्रियागत उसले ढिला भएको हो, हामी अगाडि बढाउँछौँ भनेर भन्नुभएको छ। बढ्ला, अब छिटै अगाडि बढ्ला भन्ने आशा गरौँ।
हस्, तपाईँको समय र तपाईँको विचारका लागि तपाईँलाई धन्यवाद।
ल, महत्त्वपूर्ण छलफलका लागि अवसर जुराउनु भयो, यसका लागि निरजजी र AP1 टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
हस्, दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता तथा निर्वाचन विभाग प्रमुख निरज आचार्य। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।